सानोमा सपना थियो कि इन्जिनियर बन्ने। भित्तामा लगाएका ठुला ठुला व्यक्तिहरूको फोटो हेर्दै आफूले आफूलाई खुब मोटिभेट गर्ने गर्थे। लगभग 10मा पनि राम्रै मार्क्स आयो। यताउति गर्दा गर्दै 12मा पनि राम्रै मार्क्स आयो। इन्जिनियरिङकै लागि भनेर मैले इन्ट्रान्स पनि दिएँ। सोच्थ्यो कि राम्रो मार्क्स ल्याएर एउटा राम्रो सरकारी कलेजमा पनि पढ्ने, तर सोचे जस्तो मार्क्स भने आउन सकेन। तर पास मार्क्ससम्म भने आएको थियो। सायद मेरो तयारी पुगेन होला अथवा मेरा केही कमी कमजोरीहरू पनि थिए होला। यताउति गरेर प्राइभेट कलेजमा एडमिसन भने भए। अब हुन्छ यहाँबाट मेरो इन्जिनियरिङ जर्नी सुरु। जबसम्म कलेज जोइन गरेको थिएँ नि तबसम्म म हाइली मोटिभेट थिएँ कि क्लासमा टप गरौँला, क्लासको सबैभन्दा टप पोजिसनमा बसौँला। फर्स्ट सेमेस्टर पनि सुरु भयो। फर्स्ट सेम सुरु भयो लगत्तै थोरै थोरै प्रेसर पर्न पनि सुरु भयो। Theory, practical, viva, external, internal, lab work, project, assessment, assignment, यी सब कलेज अनि स्कुल लेभलमा केही पनि हुन्थेन। त्यसैले सबै कुरा नयाँ थियो र दिमागमा पनि धेरै प्रेसर पर्दै गएको थियो। दिनमा 3-4 सुट्टा मार्थेँ अनि सुत्ने गर्थेँ। दिनमा 8 घन्टा त केही आधी घन्टा पनि पढ्थेन। इक्जामको बेला वान नाइट फाइट गरेर जसो तसो रट्टा मारेर पास भइहाल्थेँ। यताउति गरेर बहुत सारा साथीहरू बन्दै गए। म सायद भिडमा दौड्न सुरु गर्दै थिएँ। अझ भनौँ न, गधाको खोजमा दौड्न सुरु गर्न लागेँ। थाहा पनि थिएन कि के गलत हो के सही हो। हामीलाई बाटो देखाइदिने अगाडिको मान्छे कोही पनि थिएन। मुभी हेर्ने, गेम खेल्ने, युट्युब, इन्स्टाग्राम, भाइबर, व्हाट्सएप, फेसबुक, अझ त मोस्ट इम्पोर्टेन्ट कुरा बहुत ज्यादा सुत्ने। सारा जिन्दगी नै झन्ड बनाइसकेको थिएँ। तर पनि झन्ड जिन्दगीमा फन कमाउने आशा राखी कलेज जान भने छोड्दैनथेँ। बिचमा एक दुईवटा ब्याक पनि आए र यताउति गरेर कटाए पनि। फर्स्ट सेमेस्टरबाट लास्ट सेमेस्टर कतिखेर आयो थाहै भएन। न त राम्रो मार्क्स आयो, न त राम्रो प्लेसमेन्ट नै आयो। अनि उता घरतिर भने घरका लगायत यताउति हरेक छरछिमेकमा मैमा आशा राखेर बसेका थिए। अब अघि के गर्ने त थाहै थिएन। सिर्फ नामको त इन्जिनियर थिएँ, तर दिल र दिमाग सब जान्थ्यो कि मैले कलेजमा के के गरेर कस्तो गरेँ भनेर। जब त मिल्यो, तर कहीँ स्यालेरी कम थियो त कहीँ राम्रो काम थिएन। अब मर्दा त क्या नगर्दा। अब जिन्दगीमा के नै थियो र 10 देखि 5 को जब स्टार्ट गरेँ, तर म त्यो कामदेखि सेटिस्फाइड भने कति पनि थिइनँ। अब बल्ल मलाई विश्वास दिएछ कि म त्योभन्दा केही धेरै राम्रो गर्न सक्छु, म त्योभन्दा केही उच्च गर्न सक्छु, म त्योभन्दा केही नयाँ गर्न सक्छु र म त्योभन्दा केही फरक गर्न सक्छु। अब बल्ल हुन्छ यहाँबाट मेरो फेरि सङ्घर्ष सुरु। केही नयाँ गर्ने, केही फरक गर्ने अनि केही उच्च गर्ने। चाहे मलाई दिनमा 8 घन्टा होस् या 24 घन्टा सङ्घर्ष गर्न किन नपरोस्, तर मलाई केही फरक अनि केही नयाँ गर्नु छ। यसो आयो अनि सुटुक्क गयो, कसैलाई केही थाहा नपाउने नहोस्। म यस्तो गर्न सकौँ कि सारा दुनियाँलाई चकित अनि अचम्म पार्न सकौँ। सिर्फ कलेज लाइफ बर्बाद पारेको हुँ, सारा जिन्दगी होइन। म आफ्नो सपना अनि आफ्नो लक्ष्य पाउनका लागि जुनसुकै अनि जस्तोसुकै कुरा गुमाउन अनि हद पार गर्न तयार छु। म अन्तिममा अझै के भन्छु कि तिमी जहाँ छौ, चाहे जस्तोसुकै अवस्थामा छौ, मेहनत गर, सङ्घर्ष गर, तर फाल्टु चिजको पछाडि नभाग, नदौड। त्यसैले जिन्दगीको दौरान तिम्रो हातमा छ, तिमी जिन्दगीलाई सुनौलो बनाऊ या अँध्यारो, तिम्रो मर्जी। तिमी जिन्दगीमा गुलाम बन या बादशाह, तिम्रो मर्जी। यो थाहा हुँदाहुँदै कि जिन्दगी एकचोटि मिलेको हो, जिन्दगी हाँसेर बिताउने या रोएर, तिम्रो मर्जी। रिस्क लिनु या नलिनु, तिम्रो मर्जी। जिन्दगीमा मालिक बन्नु या नोकर, तिम्रो मर्जी। मैदानमा डटेर लड्नु या लुकेर भाग्नु, तिम्रो मर्जी। तिमीले जे गर्नु राम्रो गर्नु, तर यो कुरा याद राख्नु कि हरेक कुरा गर्नु हो कि एकचोटि अवश्य सोच्ने गर्नु।